मारे मारे मारे। यहाँबाट चाहिँ बि.पि. राजमार्ग छैन है तल। अब यता हिलो बाटो सुरु भयो है। घरहरू यस्तो झर्न लागेको अवस्था छ।
राति पनि खाली छैन नि त नि।
ए अब खुल्यो है जामले। यी धुलो यस्तो छ यहाँ। सबैजनालाई नमस्कार, नयाँ गोरेटो युट्युब च्यानलको तर्फबाट म मिलन आचार्य। यो चाहिँ धुलीखेल हो। धुलीखेलबाट बि.पि. राजमार्गको सुरुवात हुन्छ। हामी बि.पि. राजमार्ग हुँदै अगाडि बढ्दैछौँ। बि.पि. राजमार्गमा बाढी पहिरोले बाटो बन्द भइरहेको अवस्था छ। सम्पूर्ण जानकारी दिँदै हामी अगाडिका दृश्यहरू अवलोकन गर्न अगाडि बढिरहेका छौँ। धुलीखेलबाट यात्रा सुरु गरेर बि.पि. राजमार्ग हुँदै हामी यो भकुण्डे बेसीमा आइपुग्यो। यहाँसम्म चाहिँ अहिलेसम्म बाटो राम्रै अवस्था छ। यहाँबाट अगाडि चाहिँ बाटो एकदमै गाह्रो छ भन्ने बुझिएको छ। अब यहाँबाट अगाडि लागेर बाटोको जानकारी दिँदै हामी क्रमशः यात्रामा लाग्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। भकुण्डे बेसीबाट अलिक अगाडि लागेपछि यहाँ चौकी डाँडा भन्ने ठाउँमा आइपुग्यो। यहाँबाट चाहिँ बि.पि. राजमार्ग छैन, तल नयाँ बाटो बनाइएको छ। बि.पि. राजमार्ग भत्किएर पहिरो मात्रै छ। हामी तल्लो नयाँ बाटो हुँदै यात्रा सुरु गर्दैछौँ। यहाँ भर्खरै बनाइएको बाटो छ, गाडीहरू आइरहेका छन्, धुलो उडिरहेको अवस्था छ। यहाँबाट अगाडि जानकारी दिँदै हामी यात्रामा लागिरहेका छौँ। कस्तो छ त्यो बाटो? तल रोसी खोलै खोला बनाइएको रहेछ बाटो। धुलै धुलो छ है बाटो चाहिँ। ओहो, तल खोलैमा पुर्याइएको रहेछ। यतापट्टिको यो दामचा रहेछ, पल्लोपट्टिबाट आउँछ रोसी खोला। हामी रोसी खोलै खोला तलसम्म पुग्छौँ, मङ्गलटारसम्म। त्यहाँबाट सुनकोशी नदी हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। आज हामी यो बि.पि. राजमार्गको जानकारी दिँदै अगाडि बढ्नेछौँ। अब दामचामा आइपुग्यो। यहाँबाट अगाडि रोसी खोलाको सङ्गम स्थल रहेको छ। यो माथि पहिरो माथिबाट थियो बि.पि. राजमार्ग पहिला, उपर अलिअलि देखिरहेको अवस्था छ। यस्तो छ है बाटो नयाँ। गाडीहरू अलिक पातला पातला छन् आज, के भएर हो। माथि पहिरो देखिरहेको छ, पहिरो नजिकै त्यहाँ बि.पि. राजमार्गको अलिकति भाग पनि देखिरहेको अवस्था छ। यत्र यत्र ढुङ्गा लडेका छन् पहिरोमा। ऊ माथि छ बि.पि. राजमार्ग। धुलै धुलो छ है नयाँ बाटोमा, धुलै धुलो छ। पहिला बि.पि. राजमार्ग यतै कतै थियो, पर अलिअलि देखिरहेको छ। हामी घरिघरि बि.पि. राजमार्गको पनि यात्रा गर्न पाइन्छ, घरिघरि नयाँ बाटोको यात्रा हुन्छ। एकदमै धुलै धुलो छ बाटो, बाइकमा हिँड्न पनि निकै गाह्रो हुन्छ बि.पि. राजमार्गमा पनि। रोसी खोला यहाँ सुनकोशी जस्तै बगर भइसकेको अवस्था छ। अब यहाँ अगाडिबाट चाहिँ फेरि बि.पि. राजमार्ग भेटियो केही बेरलाई, फेरि केही बेर पछाडि त्यतै यो पहिरै पहिरा हिँड्नुपर्ने हुन्छ। अब यो बि.पि. राजमार्ग भेटियो। औ यतापट्टि ठुलो माथिबाट आएको पहिरोले सबै बाटो पुरिएको थियो, अहिले सफा चाहिँ गरेको अवस्था छ। कतै कतै पिच पनि भेटिन्छ। यस्तो छ यता। पहिला पुरै यहाँ बगर बनाएको थियो, फेरि सुरु भयो फेरि। यतापट्टि नयाँ बाटो बनाएर ग्राभेल गरिसकेको अवस्था छ। पिच गर्नलाई पनि तयारी गरे जस्तो छ। तल रोसी खोलाकै छेउमा छ, यो पछिलाई त राम्रो हुँदैन र सायद माथि नै बनाउनु पर्छ होला बाटो। अहिले चाहिँ खोलाकै बगरबाट यसरी निकै सहज बाटो बनाइएको रहेछ। यता अब फेरि पत्रो बि.पि. राजमार्ग देखिरहेको अवस्था छ। पारिपट्टि जेसिबीले काम गरिरहेको बाटो खोलिरहेको अवस्था छ। यहाँ फेरि अब हामीले चाहिँ बि.पि. राजमार्ग नै भेट्न लाग्यो। यहाँबाट फेरि पिच बाटो भेट्यो केही बेरलाई। यस्तो ओढारै परेको छ। पहिलाको त्यस्तो चिल्लो सडक अहिले धुलाम्मे बनाइदिएको छ है।
धुलो यहाँ बाइकमा त एकदम बिजोग भइसकेको अवस्था छ। बिस्तारै गाडीको चाप पनि बढ्दैछ, धुलो त एकदमै धेरै छ। अब चाहिँ हामी मङ्गलटारको नजिकै पुग्न लाग्यो। यस्तो बाटो छ यतापट्टि, गाडीहरू तलबाट धेरै आइरहेको अवस्था छ। एकदमै ठाडो बाटो बनाइएको रहेछ यहाँ। ओहो, चिप्लो चिप्लो पनि छ, गाडीको चाम धुवाँ धुलो। बिपी राजमार्गमा यात्रा गर्न एकदमै गाह्रो छ है अहिले। के भयो, कहाँ हिलामा रोकेर गफ गरिदिएर हो? यस्तो चट्टान छ फेरि अहिले बाटो बनाएको रहेछ। अब यहाँ बगर, यहाँ बिपी राजमार्ग पहिला यहाँ मासतिर थियो, अहिले खोलामा छ। के गर्छ हौ यो गाडीले? अब चाहिँ फेरि यहाँ बिपी राजमार्ग भेट्यो है केही बेरलाई, मङ्गलटार पुग्नुभन्दा पहिले नै। बाटो साँगुरो चाहिँ पालो पनि गर्नुपर्छ कतै त, सानो बाटो बनाएको छ, धुलो खाँदै खाँदै। ओहो, नेपालको पाउडर यस्तो छ है हजुर यहाँ। र हामी यो मङ्गलटार बजारमा आइपुग्यो, सानो बजार रहेको छ, चेकपोस्ट रहेको छ। यताबाट पनि हामी अगाडि बढ्दैछौँ यहाँ। अब यता हिलो बाटो सुरु भयो है, छप्ल्याङ छप्ल्याङ छ पुरै हिलो हिलो। यता मङ्गलटारबाट अलिकति अगाडि लाग्ने बित्तिकै यतै घरहरू यस्तो झर्न लागेको अवस्था छ। त्यतैबाट थियो पहिला बाटो, त्यही घरहरूकै छेउबाट बाटो थियो, अहिले चाहिँ तलै खोलामा छ। घरहरू पल्टिन आँटेको छ, मान्छे बसोबास त छैन, यस्तो बिजोग छ यो त। यता पुल बनाउँदै गरेको नि बगाएको रहेछ यहाँनिर, पुरै रडहरू बाङ्गिरहेको अवस्था छ, पुल बनाउँदै गरेको थियो क्यारे। सबै बगरै बगर छ यतातिरै, केटाकेटी पानीमा नाच्दैछन् तल। रोसी खोलाको बगर देख्न सक्नुहुन्छ है, सप्तकोशीको जस्तो छ। रोसी खोलै खोला धुलो खाँदै खाँदै हामी यात्रामा अगाडि बढिरहेका छौँ। यस्तो धुलो नखाई राम्रो बाटोको यात्रा गर्न चाहनुहुन्छ भने धुलीखेलबाट पाँचखाल हुँदै दोलखा चरीकोट हुँदै खुर्कोट निक्लिन सकिन्छ, मन्थली बजार हुँदै। तर अलिक लामो बाटो छ, लगभग 100 किलोमिटरभन्दा बढी लामो बाटो छ, तर पिचै पिच एकदम राम्रो बाटो छ। यतापट्टि त प्रायः जसो सबै यस्तै हो, कतै धुलै धुलो छ, कतै हिलै हिलो छ, कतै बिपी राजमार्ग पनि भेटिन्छ। यस्तै छ बाटो चाहिँ। ऊ पर अब बिपी राजमार्ग पर देखिरहेको छ, यता बगरै बगर यात्रा गरिरहेका छौँ। यता पर यहाँ भित्तामा कतै बाटो थियो पहिला, अब कहाँ थियो भन्ने पनि थाहा छैन। यहाँ केही छैन, यहाँ कुनै भाग छैन। अहिले त यी बिच बगरबाट यात्रा गरिरहेका छौँ। अब भोलि पर्सि कताबाट बन्छ यो थाहा छैन बाटो चाहिँ। अहिले चाहिँ सुख सुख यात्रा चाहिँ भइरहेको अवस्था छ। ढुङ्गा यत्र यत्र छन्, बड्याङ बड्याङ परेको यस्तो छ है यात्रा। यतै भर्खरै सुक्खा पहिरो झरेको रहेछ, अनि यसरी यहाँ डोजरले सफा गरेछ, गाडीहरू जाम परेका छन् अवस्था छ। यहाँ यी आउँदैछ है तलबाट गाडीहरू अरनीको आइरहेछ। हामी यता अब धुलो खाँदै बस्दै आरुबोटेबाट आएको गाडी रहेछ। परसम्म जाम छ, नेपाल थोकबाट अगाडि लागेपछिको जाम होला यो सायद। पर परसम्म गाडीहरू थुप्रै छन्। ओहो, कति हो कति, सबै उताबाट आउने गाडी छन्। आयो है आयो है। यता काम भइरहेको रहेछ, यता बाटो पन्साउने। यता पारी पारी गाउँ बस्तीहरू एकदमै राम्रो छ। यो रोसी खोला धमिलै छ अझै पनि यो बाटोमा काम भइरहेकोले गर्दा गाडीहरू बाटो खोलैबाट कुदिरहेको अवस्था छ।
ए परदेखि गाडी त कति हो कति, गाडीको हिसाब किताबै छैन। अब कतिखेरदेखि जाम परेर रहेछ यहीँ। हामी चाहिँ खुल्ने बेलामा आइपुगेछ र बाँचियो। अह आउँदैछन् है बसहरू तल्लोदेखि ड्याङ्ग र डुङ्ग गर्दै। हाम्रो पालो कहिले आउला त? अघिदेखि नै बन्द भएको के पहिरो झरेको अहिले पनि?
यो पहिरो झरेको त अस्ति नै हो, दसैँ ताजा हो।
ए ए आयो है गुगली। अहो यति धेरै गाडी यहाँ जाममा थियो अनि हामी पनि आएर यहीँ पर्खिरहेछौँ है।
तपाईँहरू कहाँदेखि आउनुभयो?
काठमाडौँबाट।
एकैछिन त्यो पनि तयारी अवस्थामा के खन्याएपछि तुरुन्तै सम्झाउनु पर्छ। हाम्रो मेसिन रेडी छ।
ए
राति हिजो बेलुका राति पनि खाली छैन नि त हामी।
ए त्यही त, बाटो त बनिरहेछ, धमाधम काम त भइरहेछ।
होइन तपाईँ
बिजोग थियो नि पहिला, यो पहिरो लड्दा म यहाँ आएको थिएँ नि त। अनि यो पहिरो पहिला मैले पहिराको पनि खिचेको छु।
के हो
ल अब चाहिँ हाम्रो पालो आउन आँट्यो गाडीहरू ऊ परदेखि अब चाहिँ अलिक कम हुँदै आयो। अब चाहिँ हामी जान पाइन्छ कि भन्ने कुरा हो।
चामल खोज्दैन,
के भएर रोक्यो फेरि?
एकदमै कमसल खालको रहेछ कि त्यो गाडी।
ए हायस ठोकिएछ र ढुङ्गा निकाल्दैछन्।
कहाँ पुग्न लाग्नुभयो अहिले?
हामी उता खोटाङ जाने हो। पर परबाट पनि गाडी आइरहेका छन्। हाम्रो पालो त ढिलो हुने भयो, ढिलो भयो।
एकछिन है, यो त साइडमा बस्नु, बस आइरहेछ, यो हेर्नु।
अब खुल्न लाग्यो, दुई चारवटा मात्रै छन्। कतिखेरदेखि जाममा परेका थिए, बल्ल जाम खुल्दै यिनीहरूलाई खुसी भएको छ, अब चाहिँ जान पाइयो भनेर। कटरे नागदह धोबी उता उसबाट आएको रहेछ, रामेछापबाट आएको रहेछ धोबी।
जाम हट्दै पालै पालो मिलाइएको छ र हामी चाहिँ अब काठमाडौँतर्फ नै लाग्दैछौँ।
ल यस्तो छ है अवस्था। जाउँ लु, पर एउटा बस आउँदैछ, रोक्छ होला। अब खुल्यो है जामले। लगभग आधी घन्टै यहाँ अलमल भयो, गाडीहरू धेरै थियो उताबाट आउने, अनि बल्ल हामी जान पाइयो। धमाधम काम पनि भइरहेछ है यहाँ, बाटो पन्साउने सम्याउने पहिरो तान्ने काम भइरहेको अवस्था छ। बर्खामा त बाटोले पक्कै पनि काम गर्दैन होला। अहिले हिउँदको समय चाहिँ हामीलाई बसले रोकेर हामी छिर्न पाइयो। ल यता अब यी बगरभरि यहाँ सडक विभागका सवारी साधनहरू छन्, यता यी डोजरहरू यी पर पर काम गरिरहेको अवस्था छ। जाम त कति पर्ने रहेछ रहेछ नि, हामी परैदेखि बसेको भए हामी फुत्तै निक्लिहाल्यौँ र मात्रै। अझै यताबाट गाडीहरू थुप्रै आइरहेको अवस्था छ। यी धुलो यस्तो छ यहाँ, बाइकले लड्ला जस्तो छ, झ्याप झ्यापी धुलो छ यी। यस्तो बिपी राजमार्ग यस्तो भयो त झन्डै दाइले लडाइदिनु भयो। आफै अब चाहिँ भेट्यो है बिपी राजमार्गै। अब यता पनि गाडी जाम भेट परेको जस्तो छ है, पर गाडीहरू थुप्रो बसिरहेका छन्। यता के भइरहेछ त? यता साँगुरो भएर जाम भएको रहेछ, साँगुरो बाटो भएकाले वान वे भएकोले गर्दा। अहो धुलो, धुलोले पुरिने भयो है बाटोमा। यता पर भित्तामा देखिरहेको छ बिपी राजमार्गले नि। यो गाडी कुन बाटो हिँड्दैछ?
पर अलिकति यो बिपी राजमार्गको अलिअलि यो भागहरू देखिरहेको छ भित्रतिर। अब हामी त बगरबाट यात्रा गरिरहेका छौँ। अब नेपाल थोक चाहिँ पुग्नै लाग्यो। खुर्कोटबाट उता चाहिँ राम्रो छ अरे बाटो, यता त बिजोकै यस्तै हो। यता अगाडि फेरि अर्को जाम सुरु भयो। जाम त कति हो कति, काठमाडौँमा जस्तै जाम भइरहेछ यो बाटोमा पनि। छेउका गाडी भित्ताबाट कुदिरहेछन्, के भएर हो? यता लु गाडी रोकिरहन्, बाइक चाहिँ अब हिँड्यो हामी। यस्तो छ है बिजोकी। अब यहाँ अगाडि गेटबाट चाहिँ हामीले यो काभ्रेपलाञ्चोक जिल्लाको रोसी गाउँपालिका छाडेर सिन्धुलीको गोलन्जोर हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ काभ्रे छोड्न लागिरहेका छौँ है हामी। अगाडि गेट रहेको छ। रोसी गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद भनिएको छ। यहाँबाट उता चाहिँ सिन्धुली जिल्ला प्रवेश गरिन्छ। यता माथि ठुल्ठुला भवन छन्, के का भवन, स्कुल हो कि हस्पिटलहरू केही होला, तर यो पहिरोले तान्न लागेको छ, धरापमा छन् यतै। यस्तो छ, जामै जाम जताततै, पाउडर खाँदै खाँदै हामी अब चाहिँ नेपाल थोक पुग्न लाग्यो। ओहो मार्यो, अब मार्यो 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 मार्यो। ओ दुईटा बाटो छ त, कताबाट हो जाने? तल्लोमा चाहिँ कम धुलो थियो क्या र। अब चाहिँ हामी यो नेपाल थोकमा आइपुग्यो। यहाँ तलतिर माथितिर बिपी राजमार्गतर्फ लाग्दैछौँ। यता नि यस्तै छ, जामै जाम त हो परैदेखि। उकालोमा गाडीहरू रोके। यो चाहिँ हो नेपाल थोक। उता परदेखि नै जाम छ त अझै। यता नेपाल थोकमा खेतभरि बालुवै बालुवा छ। यहाँ पहिला एकदमै राम्रो धान मकैहरू फलेको देख्न पाइन्थ्यो, अहिले बालुवै बालुवा छ, सबै बगर छ। ऊ पारीसम्म बगरै बगर छ, पारीपट्टि पहिरै पहिरा छ। यता माथि सडकसम्म नै भल आएको थियो रहेछ, यता तल चाहिँ सबै बगरै बगर बालुवै बालुवा छ है। यता अगाडि पर पेट्रोल पम्प पनि बगाइसकेको अवस्था छ। ऊ पर पर घरहरू पुरिरहेका छन्, पर देखिरहेको छ। यता यो पेट्रोल पम्प पनि बगाइदिएछ, यो माथि माथिको छानाहरू मात्रै छ, तल केही छैन। हामी यो मूलकोट बजारमा आइसकेका छौँ। यतापट्टि पनि देख्न सक्नुहुन्छ बालुवै बालुवा थुपारेको छ। पहिला भलबाडी सबै पसेर यस्तो अवस्थामा छ। बाटो चाहिँ सफा भइसकेको अवस्था छ। वरिपरि हेर्दा पनि पुरै यस्तो छ, बालुवै बालुवाको छ है बजार। हामी यति बेला सेतीदेवी मन्दिर अगाडि आइसकेका छौँ। यता ऐना ऐना छन्। मूलकोटबाट अलिकति माथितिर आएपछि आइपुग्न सकिन्छ। यहाँ परदेखि केही अगाडिसम्म ऐनाहरू रहेका छन्।